गणतन्त्र दिवसको सन्दर्भमा म सबै रामेछापवासी दाजुभाइ दिदीबहिनी लगायत समग्र नेपाली जनतामा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। लोकतान्त्रिक गणतन्त्रको स्थापना नेपालको इतिहासको एउटा सर्वाधिक महत्त्वपूर्ण घटनामध्ये हो। जुन दिनबाट हामी प्रजाको अवस्थाबाट, रैतीको अवस्थाबाट साँचो अर्थमा जनतामा रूपान्तरित भयौँ र विगतमा भनिँदै आएको जनताको हातमा सार्वभौम सत्ता छ भनेर कागजमा लेखिएको तर व्यवहारमा कार्यान्वयन हुन नसकेको त्यो स्थितिलाई हामीले व्यावहारिक रूपले कार्यान्वयन गरेका छौँ। गणतन्त्रको सबभन्दा ठुलो कुरा के हो भनेदेखि यसले कुनै पनि खालको जन्मजात श्रेष्ठताको सिद्धान्तलाई खारेज गर्छ र नागरिकहरू नै त्यो देशका सर्वाधिकार सम्पन्न व्यक्तिहरू हुन् र नागरिकको छोरा या छोरी जो कोही होस् राज्यको उपल्लो निकायमा पुग्न सक्ने त्यो ढोका खोलिदिन्छ। यो लोकतन्त्र प्रणालीभित्रको एकदम उच्चतम यो स्वरूपलाई हामीले सुदृढ गरेर अगाडि बढ्नु जरुरी छ। गएका 15 वर्षमा देशमा केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। देशमा सबभन्दा ठुलो कुरा त 10 वर्ष लामो सशस्त्र द्वन्द्व अन्त्य भएर मुलुकमा शान्ति कायम भएको छ। जातीय क्षेत्रीय असन्तुष्टि र अलिकति त्यस सम्बन्धी केही आक्रोशहरू पनि मत्थर भएर सबै संविधानको मूलधारामा समेटिएको अवस्था छ र यो अवधिमा चाहिँ भौतिक विकासले पनि केही महत्त्वपूर्ण फड्कोहरू मारेको छ।
अहिले त विज्ञान त्यसले भन्दा थाहा हुन्छ। लोकबाट चाहिँ विभिन्न बनाएको जुन प्रदेश ढोका अनि चाहिँ के छ त्यो क्लोजर नकाटेर
यति हुँदाहुँदै पनि गणतन्त्रबाट नेपाली जनताले जे अपेक्षा गरेका थिए त्यो अपेक्षा पुरा हुन नसकेको भन्ने आम रूपमा जनगुनासो छ।
उहाँहरूले हामी मान्छे धेरै बोल्छ मान्छे नहोला।
हामीले गणतान्त्रिक पद्धति अनुसारको मूल्य मान्यता स्थापित गर्न नसक्दा, त्यस अनुरूप सुशासनको प्रत्याभूति गर्न नसक्दा र खास गरिकन विकास र समृद्धिलाई केन्द्रबिन्दुमा राखेर, जनताको हितलाई केन्द्रबिन्दुमा राखेर चाहिँ देशको आर्थिक विकास र रूपान्तरण गर्न नसक्दा र कतिपय विकृतिहरू, भ्रष्टाचार, सेवा प्रवाहमा अनेकौं खालका झन्झटहरू, बिचौलियाहरूको बिगबिगी, बाह्य हस्तक्षेप जस्ता कतिपय समस्याहरू यसबीचमा देखा परेका कारणले गणतन्त्रप्रति सोचे जस्तो भएन कि भन्ने जनताका गुनासाहरू पनि छन्।
सांसद देउरासी दुईटा तिनजना मरेर त्यहाँ पानीको बनाउने बेला कृषि दुईजना
तर हामीले बुझ्नुपर्ने हुन्छ, गणतन्त्र आफै एउटा संस्थागत हुने प्रक्रियामा छ। 15 वर्ष साह्रै लामो समय पनि होइन। यसो भनेर यसबीचमा देखा परेका कमजोरीहरूलाई ढाकछोप गर्न खोजिएको होइन, तर कुनै पनि प्रणालीले, पद्धतिले संस्थागत हुनको निम्ति समय माग गर्छ। अहिले यो बीचमा देखा परेका केही समस्याहरूलाई लिएर कतिपय शक्तिहरू गणतन्त्रै असफल भयो अथवा यी जे जति विकृतिहरू देखा परेका छन् यसको दोष, यसको भागीदार त गणतन्त्र हो, त्यसभएर यसको विकल्प खोज्नुपर्छ भन्ने ढङ्गले पनि सल्बलाइरहेको देखिन्छ। तर त्यो सर्वथा गलत कुरा हो। हामीले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै अब राजनीतिक बहसमा भन्दा पनि मूलतः जनताको सेवा, सुशासन, देशभित्रै रोजगारीका अवसरहरूको सिर्जना, भ्रष्टाचार नियन्त्रण र चाहिँ समृद्धिको बाटोमा सबै केन्द्रित भएर लाग्नु जरुरी हुन्छ। त्यसो भयो भने गणतन्त्रले जगाएका सपनाहरू, गणतन्त्रबाट जनताले गरेका अपेक्षाहरू र यो गणतन्त्र ल्याउनका निम्ति त्याग, तपस्या, बलिदान गर्ने शहीदहरू, आन्दोलनका घाइतेहरू र यो आन्दोलनमा एकदमै जोखिम मोलेर सहयोग गर्ने सबै जनसमुदायप्रति न्याय गरेको, उहाँहरूप्रति साँचो सम्मान गरेको ठहरिन्छ। यसमा लाग्नका निम्ति सबैलाई प्रेरणा प्राप्त होस्। धेरै धेरै धन्यवाद।